लास्ट लेक्चरमा एनएसमा simply let us revise what we had done in the last lecture भन्ने कुराहरूमा हामीले के भन्यौँ भनेर भन्दा subsequently at the end of the reporting period हामीले चाहिँ कसरी मेजर गर्न सकिन्छ अथवा कतिमा रिकग्नाइज गर्न सकिन्छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई भनेर भन्दाखेरि हामीले के भन्यौँ भन्दा दुईवटा मोडल छ एकाउन्टिङ पोलिसीको रूपमा, एउटा कस्ट मोडल छ, अर्को के मोडल छ भन्यो रिभ्यालुएसन मोडल भन्ने कुरो भयो। कस्ट मोडल अथवा रिभ्यालुएसन मोडलमा हाम्रो एनएसले यही नै फलो गर्नु भनेर भनेको छैन। एकाउन्टिङ पोलिसी भनेको नै के हो भन्दाखेरि तपाईँको आफ्नो इजले के गर्ने हो भनेर भन्दाखेरि चुज गर्ने कुराहरू हो। तर यति कुरा चाहिँ भनेको छ कि के भन्दाखेरि एउटा क्लास अफ एसेटलाई हामीले के गर्नुपर्छ भनेर भन्दा त्यो क्लास अफ एसेटभित्र रहेको एउटा सम्पत्तिलाई तपाईँले कस्ट मोडल युज गर्नुभयो भने त्यो क्लासभित्र परेको सम्पूर्ण सम्पत्तिलाई के गर्नु पर्यो, कस्ट मोडल नै युज गर्नु पर्यो भने यदि एउटा सम्पत्तिलाई त्यो क्लासभित्र भएको एउटा सम्पत्तिलाई तपाईँले रिभ्यालुएसन मोडल लाउनु भएको छ भने सम्पूर्ण त्यो क्लासभित्र भएका सम्पत्तिहरूलाई के गर्नु पर्यो भन्दा रिभ्यालुएसन मोडल लाउनु पर्यो भन्ने कुरो भयो। Let us से मैले के भने भन्दाखेरि एउटा फर्निचर भन्ने क्लास छ अरे, त्यो फर्निचर एन्ड फिक्चर भन्ने क्लासमा मानौँ 20वटा प्रकारका फर्निचरहरू छन् भने हरेक प्रकारको फर्निचरमा मैले के लाउनु पर्यो भन्दाखेरि it is a class जहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो फर्निचर भन्ने क्लासभरिको लागि के गर्नु पर्यो भन्दाखेरि कस्ट मोडल लायो भने सबैलाई कस्ट लाउनु पर्यो, रिभ्यालुएसन लायो भने सबैलाई रिभ्यालुएसन लाउनु पर्यो। अब कुरा आयो के भनेर भन्दा मानौँ एउटै इन्टिटी हो, एउटा इन्टिटीमा विभिन्न क्लास अफ एसेट हुनसक्छ, एउटा फर्निचर एन्ड फिक्चर एउटा क्लास अफ एसेट भयो एउटा इन्टिटीको लागि, ल्यान्ड अर्को क्लास भयो भनेर भन्यो भने के एउटै इन्टिटीले दुईवटा फरक फरक क्लासको लागि दुईवटा फरक फरक एकाउन्टिङ पोलिसी युज गर्न पाउँछ, एउटालाई कस्ट मोडल एउटा रिभ्यालुएसन मोडल भनेर भन्दा हामीले के भन्यौँ पाउँछ। जस्तै फर्निचर एन्ड फिक्चरलाई चाहिँ मैले के गर्ने कस्ट मोडल लाउने, ल्यान्ड भन्नेलाई तपाईँको रिभ्यालुएसन लाउने भन्न पाइ कि नपाइ भन्दाखेरि पाइ, किन भन्दा this is a separate class, this is a separate class पाउने। तर फर्निचर एन्ड फिक्चर भन्ने क्लासभित्र भएका फर्निचर एक प्रकारको फर्निचरलाई चाहिँ मैले रिभ्यालुएसन लाउँछु, अर्को प्रकारको फर्निचरलाई चाहिँ कस्ट लाउँछु भन्न चाहिँ के गर्नु पाइएन भन्दा त्यो चाहिँ पाइएन भन्ने कुरो भयो। त्यसपछि हाम्रो सम्पूर्ण कुरा केमा केन्द्रित भयो भनेर भन्दा रिभ्यालुएसन मोडलमा। जस्ट कस्ट मोडल त हामीले के भन्यौँ भन्दाखेरि कस्ट मोडलमा त हामीले एसेटलाई केमा क्यारी गर्ने हो भन्दा क्यारिङ भ्यालुमा क्यारी गर्ने भयो। क्यारिङ भ्यालु भनेको के हो भन्दाखेरि हामीले लास्ट टु लास्ट लेक्चरमा पढेको कुराहरू original cost minus accumulated depreciation minus accumulated impairment loss भनेको नै के हो भनेर भन्दा क्यारिङ भ्यालु। यही क्यारिङ भ्यालुमा क्यारी गर्नु भनेर कसले भन्छ भन्दा कस्ट मोडलले, नो टेन्सन। रिभ्यालुएसन मोडलमा चाहिँ कुरा आयो के भन्दाखेरि हामीले एसेट्सहरूलाई के गर्नुपर्छ अरे भनेर भन्दा रिभ्यालुएसन मोडलमा टाइम एन्ड अगेन रिएसेस गर्नुपर्छ, यसको फेयर भ्यालु कति भन्ने कुरोहरू हामीले हेरिराख्नु पर्ने हुन्छ भनेर भन्छ। अब यो रिभ्यालुएसन मोडलमा के गर्ने भयो त भन्दा यदि त्यो एसेट चाहिँ निकै भोलाटाइल नेचरको छ, जसको प्राइस चाहिँ निकै चेन्ज हुने खाले तपाईँको एसेट हो भने त के गर्नु पर्यो, एनुअल्ली वर्षै पछि के गर्नु पर्यो अरे भन्दा त्यसको रिभ्यालुएसन गर्दै वर्षै पछि तपाईँको मार्केट भ्यालु के गर्ने भन्दाखेरि क्यालकुलेट गर्ने। होइन एकदमै भोलाटाइल एसेट होइन भने पनि एटलिस्ट 3 देखि 5 वर्षमा चाहिँ के गर्नु अरे भनेर भन्दा हामीले के गर्नुपर्छ, यसको फेयर मार्केट भ्यालु एसेस गर्नुपर्छ भन्ने कुरो भयो। यदि फेयर मार्केट भ्यालु चाहिँ बढी छ क्यारिङ भ्यालु भन्दा भने त्यतिखेर हामीले के गर्छौँ, रिभ्यालुएसन अपवर्ड कि डाउनवर्ड, अपवर्ड रिभ्यालुएसन गर्ने भयो। यदि फेयर मार्केट भ्यालु चाहिँ कम छ क्यारिङ भ्यालु भन्दा भने हामीले के गर्ने भयो, त्यतिखेर डाउनवर्ड रिभ्यालुएसन गर्ने भयो। ठिक छ, यो कुरा पनि बुझ्नुभयो। अब हाम्रो सम्पूर्ण कुरा के थियो भन्दा अपवर्ड रिभ्यालुएसन गर्दाखेरि जर्नल इन्ट्री के गर्ने त भनेर भन्दा हाम्रो अपवर्ड रिभ्यालुएसन गर्दाखेरि नर्मल प्रिन्सिपल के हो, नर्मल प्रिन्सिपल हाम्रो अपवर्ड रिभ्यालुएसन गर्दाखेरि केलाई क्रेडिट गर्ने भन्दाखेरि रिभ्यालुएसन सरप्लसलाई हामीले के गर्छौँ भनेर भन्दाखेरि क्रेडिट गर्छौँ भने रिभ्यालुएसन डाउनवर्ड गर्दाखेरि नर्मल प्रिन्सिपल के गर्छौँ भन्दाखेरि हामीले जतिको रिभ्यालुएसन डाउनवर्ड गर्यो त्यसलाई प्रफिट एन्ड लस एकाउन्टमा नै चार्ज गर्छौँ। नर्मल प्रिन्सिपल त यही हो भन्ने कुरो भयो। यो रिभ्यालुएसन सरप्लस भनेको कसको पार्ट हुन्छ भन्दाखेरि यो रिभ्यालुएसन सरप्लस भनेको it forms part of other comprehensive income ओसिआईको part पर्छ भनेर भन्ने कुरोहरू भयो। त्यसपछि आयो कुरा के भनेर भन्दाखेरि यसको एक्सेप्सन्स अथवा नर्मल प्रिन्सिपलको अपवाद के हो भन्दाखेरि एक्सेप्सन भनेर भनेको यदि हाम्रो नर्मल प्रिन्सिपल त अपवर्ड रिभ्यालुएसन गर्दाखेरि के गर्ने भन्दा रिभ्यालुएसन सरप्लसलाई क्रेडिट गर्ने थियो, तर जुन सम्पत्ति अहिले मैले अपवर्ड रिभ्यालुएसन गर्दैछु त्यही सम्पत्ति प्रिभियसली पास्टमा के भएको थियो भन्दाखेरि त्यही सम्पत्ति तपाईँको रिभ्यालुएसन डाउनवर्ड भएको थियो भने टु the extent पहिला तपाईँको चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट तपाईँले रिभ्यालुएसन डाउनवर्ड गर्दा जति युज गर्नुभएको थियो त्यसलाई क्रेडिट नगरेसम्म हामीले केलाई क्रेडिट नगर्ने अरे भन्दा रिभ्यालुएसन सरप्लसलाई क्रेडिट नगर्ने। भनेपछि पहिला पुग्यो भने पिएललाई तपाईँको क्रेडिट गर्ने, नपुगेपछि बल्ल तपाईँ केलाई क्रेडिट गर्ने भन्ने हो? रिभ्यालुएसन सरप्लसलाई क्रेडिट गर्ने भन्ने हो। ठिक छ। कहिले भन्दा जुन सम्पत्ति अहिले तपाईँले अपवार्ड रिभ्यालुएसन गर्दै हुनुहुन्छ त्यही सम्पत्तिलाई पहिला कहीँ पास्टमा तपाईँले रिभ्यालुएसन डाउनवर्ड गर्नुभएको थियो र त्यतिखेर तपाईँको profit and loss account book भएको थियो भनेर भने नि जति एक्सटेन्टसम्म प्रफिट एन्ड लस एकाउन्ट पहिला थियो त्यसलाई क्रेडिट गरौँ, अनि नपुग्यो भने बल्ल कसलाई क्रेडिट गरौँला? रिभ्यालुएसन सरप्लसलाई। यता के भन्नु पर्यो? एक्सेप्सन्स भनेको कहिले एक्सेप्सन आउँछ भनेर भन्दा अहिले तपाईँले जुन सम्पत्तिलाई रिभ्यालुएसन डाउनवर्ड गर्दै हुनुहुन्छ त्यही सम्पत्ति पास्टमा प्रिभियसली तपाईँले त्यसलाई के गर्नुभएको थियो अरे भन्दा रिभ्यालु अपवार्ड गर्नुभएको थियो भने यदि त्यो सम्पत्ति जुन पहिला पास्टमा रिभ्यालुएसन अपवार्ड गर्नुभएको थियो त्यसमा हाम्रो भएको कुनै पनि रिभ्यालुएसन सरप्लसको क्रेडिट ब्यालेन्स छ भने के गर्नु पर्यो भन्दा पहिला रिभ्यालुएसन सरप्लसलाई नै डेबिट गर्ने अनि नपुग्यो भने बल्ल पिएललाई डेबिट गर्ने भन्ने कुरो आयो। सर यहाँ किन क्रेडिटका कुरा आए, यहाँ किन डेबिटका कुरा आए? डेबिट भर्खरै पनि आउनुभयो। यहाँ किन डेबिटको कुरा आयो, यहाँ किन क्रेडिटको कुरा आयो भनेर भन्दा यहाँ नाफाको कुरा भइरहेछ। रिभ्यालु अपवार्ड गर्दाखेरि मैले के गरिरहेको छु भनेर भन्दाखेरि मेरो मार्केट भ्यालु क्यारिङ भ्यालुभन्दा बढी हुँदाखेरि नाफाको कुरा आयो। नाफालाई हामीले के गर्छौँ? क्रेडिट गर्छौँ, भलै रियलाइज होस् अथवा अनरियलाइज होस्। यहाँ रिभ्यालु डाउनवर्ड गर्दाखेरि मैले घाटाको कुरा गरिरहेको छु, घाटा के हुने भयो? डेबिट हुने भयो। यहीको logic. Let us take an illustration अथवा इक्जाम्पल टु के गर्नको लागि भन्दाखेरि हिजोको कन्सेप्टलाई बुझ्नको लागि। यो हो र यहाँ छ छन चाहिँ यो पनि गरौँला। यो हाम्रो च्याप्टर नम्बर 1 को हो। उहाँले सोध्नु भएको थियो एकचोटि क्वेसन, यो मैले लिन्छु भनेर भनेको थिएँ। हेर्नु ल पढौँ है क्वेसनले भनेको कुराहरू के के छ भन्ने कुराहरू। क्वेसन नम्बर 17, पेज नम्बर कति हो? Page number 129, page number 129, question number 17. As an auditor, give your opinion with explanation on the following case भन्ने कुरोहरू भयो। AP1 private limited, टिभीको कुरा गरिरहेको छ यसले। ओन्स के भन्यो भन्दा 5 motors that it uses in the business as property, plant and equipment भन्ने कुरोहरू भयो। The entity intends to carry three motors under the cost model and the remaining two vehicles अथवा motors under revaluation model. पाइन्छ कि नपाइ? अभियसली हामीले भनेकै कुरा हो। के भन्ने हो भन्दा यो कहिले आएको रहेछ भनेर भन्दाखेरि डिसेम्बर 2016 को अडिटमा आएको रहेछ। मैले टाइम एन्ड अगेन भनिसकेँ, अडिटमा पनि आउँछ, एकाउन्ट्समा पनि आउँछ एनएसको क्वेसन्सहरू। तपाईँहरूले के गर्नु पर्यो भन्दा त्यही हिसाबले पढ्नु पर्यो। अब भनेपछि के भन्नु पर्यो, हामीले भर्खरै भनिसक्यौँ कि यहाँ एउटै क्लासभित्र पर्ने सम्पत्तिलाई के गरौँ भनेर भन्दाखेरि कस्ट लियो भने नि सबै कस्ट लिनु पर्यो पाँचैवटा मोटरलाई। रिभ्यालुएसन मोडल लियो भने पाँचैवटा मोटरलाई के गर्नु पर्यो भन्दा रिभ्यालुएसन मोडल लिनु पर्यो। के भन्नु पर्यो तपाईँले, in light of this NS 16 हामीले के गर्छौँ भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई विभिन्न ग्रुपमा अथवा विभिन्न क्लासमा विभाजन गर्छौँ। क्लासमा विभाजन गर्ने तपाईँको प्रक्रिया अथवा टेक्निक कसरी हो भन्दा सिमिलर नेचर र युज भएको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई ग्रुपिङ गर्छौँ अथवा एउटा क्लासमा हाल्छौँ। त्यही हो कुरो। मोटर, यो पाँचैवटा मोटर के छ भन्दा सिमिलर नेचर हो, सिमिलर युज हो, यिनीहरू के हुन्छ भन्दा एउटै क्लासभित्र पर्ने खाले वर्गीकृत हुने के हो भन्दाखेरि सम्पत्ति हो। भनेपछि यो सम्पत्तिहरूलाई हामीले के गर्नु पर्यो भन्दा कि त पाँचैवटालाई कस्ट लाउनु पर्यो कि त पाँचैवटालाई रिभ्यालुएसन मोडल लाउनु पर्यो। बिङ के भन्दाखेरि because it falls in the same class भनेर भन्नु पर्यो। यो रङ हो भन्नु पर्यो। यही हो। यहाँ जे कुरा लेखेको भए पनि तपाईँले के गर्ने हो भन्दाखेरि भाषा त आफूले मिलाउने कुरा हो, मैले भनिसकेको छु। भनेपछि रङ भयो भनेर तपाईँले भन्नु पर्यो। रङ मात्र भनेर एन्सर पाउनु हुनेवाला छैन। सबै कुरालाई के गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो कि सबैलाई कस्ट लाउँ कि सबैलाई के गर्नु पर्यो भन्दा रिभ्यालुएसन लाउँ भनेर भन्नु पर्यो। ठिक छ, तल आउँ। Question number 20.
Pratima Kitchen Limited revalued the plant and machinery upward by 57,000 by crediting an income in the income statement भनेर भन्यो। मैले अपवार्ड रिभ्यालुएसन गरेँ अरे 57,000ले र त्यो अपवार्ड रिभ्यालुएसन गरेको अमाउन्टलाई के गरेँ अरे भन्दाखेरि आम्दानी भनेर भने अरे, इन्कम भनेर भने अरे, इन इन्कम स्टेटमेन्ट भनेर भनेको छ है। इन फिस्कल इयर 2074-75 the asset under the plant and machinery was revalued downward by 25,000 भनेर भन्यो। फेरि पहिला कतिले अपवार्ड गरेको थियो अरे? 57,000ले। कहिले? 2072-73मा हामीले रिभ्यालु अपवार्ड गरेको थियौँ कतिले भन्दाखेरि 57,000ले। त्यही सम्पत्तिलाई अहिले तपाईँको चाहिँ हाम्रो कहिले भन्दाखेरि 2074-75मा फेरि के गरेको छु भन्दा जुन अप थियो पहिला अहिले त्यसलाई नै डाउनवार्ड रिभ्यालु गरेको छु कतिले? 25,000ले। ठिक छ। By charging it as an expense to income statement. अब भनेपछि तपाईँको चाहिँ के गर्यो अरे भन्दाखेरि घट्यो भने नै मैले खर्च भनिदिएँ, बढ्यो भने नै आम्दानी भनिदिएँ भनेर भन्ने कुरोहरू भयो। Give your view on the accuracy of the accounting treatment in light of NS 16 भनेर भन्यो। NS 16लाई मध्यनजर गर्दै उसले गरेको यो 57,000लाई डेबिट गरेको कुरा कतिको ठिक हो? 57,000लाई सरी क्रेडिट गरेको कहाँ? इन्कम स्टेटमेन्टमा, र 25,000लाई खर्च भनेर डेबिट गरेको प्रफिट एन्ड लस एकाउन्टमा यो कतिको ठिक हो भनेर तपाईँको क्वेसनले भन्यो। भन्नुहोस् ठिक कतिको होला र कतिको बेठिक होला भन्ने कुरो आयो। यो 57,000 इन्कम स्टेटमेन्टमा प्रफिट एन्ड लस एकाउन्टमा हाल्नु ठिक कि बेठिक? के भन्नु पर्यो तपाईँले भन्दा अभियसली बेठिक भयो। किन भन्दाखेरि हामीले डाइरेक्टली आम्दानी भनेर भन्दैनौँ, अनरियलाइज यस्तो गेनहरूलाई पहिला कहाँ हाल्नु पर्ने थियो? रिभ्यालुएसन सरप्लस त रिभ्यालुएसन सरप्लसमा हाल्ने हो, तर यो रिभ्यालुएसन सरप्लस भनेको इन्कम स्टेटमेन्टमा प्रफिट एन्ड लस एकाउन्टमा जाने कुरा होइन कि कहाँ लानु पर्यो? कहाँ लाइबिलिटीमा भन्नु फेरि अदर कम्प्रिहेन्सिभ इन्कममा तपाईँको चाहिँ लानुपर्ने थियो, न कि प्रफिट एन्ड लस एकाउन्टमा नाफा भनेर लाने होइन भन्ने कुरोहरू आयो। भनेपछि जर्नल इन्ट्री के होला सर भन्नुहोस् त? 57,000ले बढाउनु पर्यो अरे, 72-73मा जर्नल इन्ट्री कस्तो होला? Can you tell me? Revaluation upward गर्दा के होला भन्दाखेरि मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई डेबिट गर्छु होला कतिले? 57,000ले। क्रेडिट कसलाई गर्छु होला? रिभ्यालुएसन सरप्लसलाई। यो रिभ्यालुएसन सरप्लस कसको पार्ट हुन्छ भन्दा इन्कम स्टेटमेन्ट भित्र पनि हामीले कहाँ लानु पर्यो भनेर भन्दाखेरि अदर कम्प्रिहेन्सिभ इन्कममा लानु पर्यो। डाइरेक्टली मेरो प्रफिट क्यालकुलेट गर्नको लागि मैले इन्कम भनेर भन्नेवाला छैन, एक नम्बर कुरो। भनेपछि त्यहाँ गल्ती भयो भनेर भन्नु पर्यो। ठिक छ। अब नेक्स्ट वान, फेरि यही सम्पत्ति जुन चाहिँ तपाईँको अपवार्ड रिभ्यालु भएको थियो त्यही सम्पत्तिलाई अब के भएको छ भन्दाखेरि डाउनवार्ड रिभ्यालुएसन भएको छ। यो कहिलेको कुरा? अपवार्ड रिभ्यालुएसन भनेको 72-73को कुरा। त्यस्तै 74-75मा इन्ट्री हुनुपर्ने के थियो ल भन्नुहोस्? जब मैले डाउनवार्ड रिभ्यालु गर्छु 25,000ले, पहिला त प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई घटाउनु पर्यो। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई घटाउने भनेपछि निसन्देह रूपमा बढाउने भन्दा डेबिट गरियो भने जस्तै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई मैले क्रेडिट गर्नु पर्यो। के गर्दाखेरि? घटाउँदाखेरि त तपाईँ क्रेडिट गर्ने होला, भनेपछि क्रेडिट कति भयो होला? 25,000ले। अब डेबिट केलाई गर्ने भन्ने कुरोहरू मात्र हो हाम्रो। डेबिट गर्ने नर्मल प्रिन्सिपल त के हो भनेर भन्दाखेरि डेबिट गर्नुपर्छ केलाई भन्दा प्रफिट एन्ड लस एकाउन्टलाई, खर्चलाई नै तपाईँको चाहिँ हाम्रो डेबिट गर्ने थियो। उसले पनि खर्चलाई डेबिट गर्यो। तर यदि कुनै सम्पत्ति जुन अहिले तपाईँले डाउनवर्ड रिभ्यालु गर्नुभएको छ त्यो सम्पत्ति प्रिभियसली कहीँ पास्टमा अपवार्ड रिभ्यालु भएको थियो र अपवार्ड रिभ्यालु हुँदाखेरि केही रिभ्यालुएसन सरप्लस थियो भने पहिला रिभ्यालुएसन सरप्लसलाई नसकिँदासम्म के गर्नु पर्यो भन्दाखेरि एक्सपेन्स बुक गर्न पाइएन। भनेपछि हामीले केलाई डेबिट गर्नु पर्यो? रिभ्यालुएसन सरप्लसलाई डेबिट गर्नुपर्ने थियो कतिले? 25,000ले। यही कुरा तपाईँले के गर्नु पर्यो भन्दाखेरि भन्नु पर्यो। अब मैले भनिहालेँ कि के भनेर भन्दा यो कतिलाई आउँछ थाहा छ, तर उसले एक्सप्रेस गर्न सक्दैन। तपाईँको पेपरमा के भन्दा लेख्नै सक्दैन। मलाई थ्योरी गाह्रो लाग्छ, थ्योरी गाह्रो लाग्छ भन्ने तपाईँको स्टुडेन्ट्सहरू हुन्छ। अडिटमा फेल हुने, लमा फेल हुने जेनरली तपाईँको कारण के हो भन्दाखेरि स्टुडेन्ट्सहरूलाई आइकन पनि के गर्न सक्दैन भन्दा उसले कपीमा लेख्नै सक्दैन। अब त्यो त मैले फेरि के भन्छ त्यसमा हेल्प पनि कसरी गरौँ फेरि नर्सरीदेखि 12सम्म तपाईँले चाहिँ जति इङ्ग्लिस पढ्नुभयो त्यो आफूले बुझेको कुरालाई लेख्न सक्नु त त्यो तपाईँको खुबीको कुरा हो, त्यो आफूले डेभलपमेन्ट गर्ने कुरा पनि हो है। अब त्यहाँ जम्मै मैले कपीमा लेख्छु भनेर रिभाइज गर्न तपाईँले भ्याउँदै भ्याउनुहुन्न, किन भन्दा we have a large course volume. तपाईँले थाहा पाइसक्नु होला, जस्तै मैले पिपी पढाइराखेको छु कति लेक्चरदेखिबाट यही कुरा चलिरहेछ चलिरहेछ चलिरहेछ, अझै पढाउने भयो अझै 10 लेक्चर लिएँ भन्यो भने तपाईँको चाहिँ हाम्रो जान्छ। तर कन्साइज रूपमा फेरि रिभिजन गर्नु is a crucial factor for तपाईँ के भन्दाखेरि क्र्याकिङ क्याप 2। तपाईँले कसरी के गर्ने भन्दाखेरि रिभिजन चाहिँ कसरी स्मार्ट रिभिजन अथवा छिटो रिभिजन कसरी हुन्छ त्यो के गर्नुपर्छ भनेर भन्दा अहिलेदेखि नै प्रिपेयर गर्नुपर्ने हुन्छ। हेर्नु है, भनेपछि अब हामीले टुक्रा टुक्रामा पढ्दा त नबुझेको कुरा त छैन होला, मलाई त्यही लाग्छ। जस्तै टुक्रा टुक्रामा एनएस 16 पढाएछ, एनएस 1 पढाइयो टुक्रा टुक्रामा। अब त्यो के हुन्छ भन्दाखेरि सबै कुराहरूलाई तपाईँले ब्लेन्ड गरेर 7वटा च्याप्टर्सहरूलाई ब्लेन्ड गरेर अनि त्यसपछि जाँच दिने बेलामा विदाउट एनी ग्याप, फेरि बिचबिचमा ग्याप पनि हुन्न, तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जाँच दिनुपर्ने हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि एकैचोटि 200 किलोको भारी बोक भन्दाखेरि के हुन्छ भन्दाखेरि झ्याउ हुने भयो। यही कुरा मानव तपाईँहरूको सेमेस्टरमा हुनेको भएको भए, 6-6 महिनामा जाँच हुने, 3-3 महिनामा जाँच हुने भएको भए we can से कि तपाईँको सिए पढ्नलाई त्यति गाह्रो हुन्थेन होला। गाह्रो के कारणले गर्दा भएको हो भन्दा यही धेरै कोर्स भोल्युमलाई तपाईँले एकैचोटि पढ्नुपर्ने भएको भएरै हो गाह्रो भएको, अरू कुनै गाह्रो कुरा होइन है। भनेपछि यहाँ के भन्नु पर्यो, यो ठिक होइन भनेर भन्नु पर्यो। ठिक नहुने कारण तपाईँको दुईवटा ठिक भएन, एउटा यहाँ ठिक भएन, एउटा यहाँ ठिक भएन भन्ने कुराहरूलाई तपाईँले एक्सप्रेस गर्नु पर्यो। यहाँ के लेखेको छ भन्दा assuming the revaluation model is used by the के भन्यो पिडी भनेको Pratima Kitchen Limited in fiscal year 2073-72-73, it is a first time revaluation हो। हाम्रो नजरमा त के हो भन्दा अरू योभन्दा अगाडि पनि रिभ्यालुएसन भएको थियो होला, तर क्वेसनले दिएको आधारमा यो के हो भन्दा पहिलोचोटि रिभ्यालुएसन भएको हो र त्यतिखेर रिभ्यालुएसन अपवर्ड भएको हो। र crediting the carrying amount of the property plant and equipment by 57,000 in the income statement instead of crediting to तपाईँको revaluation surplus is not in accordance with the provision भनेर भनेको हो। डाइरेक्टली नाफामा लानु ठिक होइन, हामीले कहाँ लानु पर्थ्यो, रिभ्यालुएसन सरप्लसमा लानु पर्थ्यो र यो रिभ्यालुएसन सरप्लस फेरि फर्दर कसको पार्ट हुन्छ, ओसिआईको पार्ट हुन्छ भनेर भन्नु पर्यो। नेक्स्ट फेरि अर्को कुरा, फर्दर अर्को ट्रिटमेन्ट के गर्यो भनेर भन्दाखेरि further the treatment of straight away तपाईँको charge to income statement of 2074-75 for a decrease in the value of property plant and equipment subsequent तपाईँको रिभ्यालुएसन गर्दाखेरि, सब्सिक्वेन्ट डाउनवर्ड रिभ्यालुएसन गर्दाखेरि is also not in accordance with the provision भन्ने कुरोहरू भयो। थप यहाँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ not accordance with provision मात्र भन्यो, तर किन not accordance with provision भन्ने कुरा पनि तपाईँले खुलाउनु पर्यो। अब एज अ म कपी चेक गर्ने मान्छे भएको भए यसमा पनि मार्क्स काट्थ्यो होला। यहाँ के भनेर भन्दाखेरि not accordance with relevant provision भनेपछि के हो त नि रिलेभेन्ट प्रोभिजन भने त्यो पनि त भनिदिनु पर्यो। यहाँ हामीले के भन्नु पर्यो भन्दाखेरि डाउनवर्ड रिभ्यालुएसन भएको छ, जुन डाउनवर्ड रिभ्यालुएसन हुँदाखेरि हो नर्मल प्रिन्सिपल चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टलाई नै डेबिट गर्ने हो, तर यहाँ सिन्स त्यही सम्पत्ति पहिला अपवर्ड रिभ्यालुएसन भएको थियो र पछि तपाईँको डाउनवर्ड रिभ्यालुएसन भएको कारणले गर्दा पहिला के गरौँ भनेर भन्दाखेरि we need to credit to the revaluation, we need to debit to the revaluation surplus 25,000 भनेर नै भन्नु पर्यो। ठिक छ, लेख्न सक्नुहुन्छ। नेक्स्ट 21 नम्बर पढौँ, यो 2015मा आएको रहेछ। The WDV of property plant and equipment of Prudence International Private Limited as on 31 Ashar 2072 was तपाईँ कति भन्ने हो भनेर भन्दाखेरि 20 लाख। 20 लाखको तपाईँ कति छ अरे भन्दाखेरि रिटर्न डाउन भ्यालु छ अरे भन्ने कुरोहरू भयो। The company decided to revalue its property plant and equipment on 31 Ashar 2072। It is the first instance when the company has gone for the revaluation of the asset. भनेपछि फर्स्ट टाइम रिभ्यालुएसनको कुरा गर्यो कि सेकेन्ड टाइमको? फर्स्ट टाइम रिभ्यालुएसनको कुरा गरेको छ। With reference to the NAS, explain the financial impact of the revaluation of the property plant and equipment on reserve and surplus. र तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि profit and loss account if PP is revalued at तपाईँको कति भन्ने हो भनेर भन्दाखेरि 25,000, सरी 25 लाख। अहिले तपाईँको 20 लाख भएको सम्पत्तिलाई फेयर मार्केट भ्यालु 25 लाख भन्दै रिभ्यालु अपवर्ड गरे भने त्यसको असर के कस्तो हुन्छ अरे भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो भन्यो। Can you tell me के गर्नु पर्यो? 5 लाख रुपियाँले रिभ्यालुएसन सरप्लस बढाउनु पर्यो। त्यो रिभ्यालुएसन सरप्लस भनेको के हुन्छ भन्दा ओसिआईमा जान्छ। यो ओसिआईबाट फाइनल्ली जाने भनेको कहाँ हो फेरि भन्दा स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीमा नै हो। भने यहाँ 4 लाख रुपियाँले जुन डाउनवर्ड रिभ्यालुएसन गर्नुभएको छ त्यो डाउनवर्ड रिभ्यालुएसन भएको चाहिँ कहाँ जानु पर्यो? प्रफिट एन्ड लस एकाउन्टमै जानु पर्यो, फर्स्ट टाइम रिभ्यालुएसन भएको कारणले गर्दाखेरि। अब यसलाई थप बुझ्नको लागि जस्तै तपाईँले चाहिँ यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई बढाउनु भयो अथवा घटाउनु भयो भने यसको इम्प्याक्ट के कस्तो पर्छ त नि भन्ने कुराहरूलाई के गरौँ भन्दाखेरि थप डिटेलमा हेरौँ है त। यहाँ यसो गरौँ है, the increase shall be directly credited to equity भनेर नभनौँ, यो काटौँ इक्विटी। यो सुरेश लम्सालजीले जुन लेख्नुभयो यो कुरामा मलाई चित्त बुझ्दैन। क्रेडिटेड टु के लेख्नु पर्यो? OCI, other comprehensive income under the heading of revaluation surplus भन्ने कुरोहरू भयो। यहाँ पनि डाइरेक्टली क्रेडिटेड टु इक्विटीलाई काटेर क्रेडिटेड टु ओसिआई भनेर बनाऊ, ठिक छ। अब आउनुहोस् के गरौँ भनेर भन्दा let us take an example कि हामीले ओसिआई भनेर त भन्ने हो, त्यो ओसिआईमा के कस्तो ट्रिटमेन्ट हुन्छ त नि भन्ने कुराहरू ल्याउनु भयो नि NS1 कि छैन? हेरौँ, यहीँ हेरे पनि हुन्छ, केही त्यस्तो ल्याउनै पर्छ भन्ने जरुरी छैन। ल्याउनु भए पनि ठिकै, नल्याउनु भए पनि ठिकै छ है। हेर्नु, you have been provided with the तपाईँ के भन्ने हो भनेर भन्दाखेरि ट्रायल ब्यालेन्स तपाईँलाई दिएको छ, एउटा जुपिटर लिमिटेड भन्नेको ट्रायल ब्यालेन्स दियो, कहिलेको? 31 असार 2075 को तपाईँको ट्रायल ब्यालेन्स दिएको छ। I think it's visible है, छ देखिएको। एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेर यो दियो, डेबिट साइडका आइटमहरू र क्रेडिट साइडका आइटम्सहरू दिएको छ। रिभ्यालुएसन सरप्लसको ब्यालेन्स अलरेडी दिएको छ, कतिको भन्दाखेरि 40 लाख, सरी 40,000। भनेपछि मलाई चाहिने चाहिने कुराहरू चाहिँ मैले के गरेँ भन्दाखेरि गोल गोल लगाएँ। रिभ्यालुएसन सरप्लस एउटा भनेपछि हामीले के बुझ्यौँ त रिभ्यालुएसन सरप्लस भनिरहँदाखेरि भन्दा यो सम्पत्ति कहीँ न कहीँ पहिला के भएको रहेछ, रिभ्यालु भएको रहेछ भन्ने कुरोहरू हामीले बुझ्ने भयो। नेक्स्ट, ल्यान्ड एन्ड बिल्डिङ कति छ? 210 भन्यो, जसमध्येमा ल्यान्ड 110 हो अरे, बिल्डिङ 100 हो अरे। Accumulated depreciation of land and building कति भन्यो? 48। भनेपछि यसमा यो नेटिङ अफ गर्ने होला भन्ने कुरो आयो, ठिक छ। त्यसरी नै प्लान्ट एन्ड मेसिनरी कति छ? 125, यसको डेप्रिसिएसन कति भन्दाखेरि 75, जुन पिपिईसँग रिलेटेड कुराहरू मैले कुरा गर्दैछु है। त्यसपछि आयो रिटेन अर्निङ। यो भनेको के हो रिटेन अर्निङ भने? यहाँ ट्रायलमा भएको रिटेन अर्निङ भनेको के हो भन्दाखेरि this is always opening retained earning. यो सालको नाफाहरू हाल्नुभन्दा पहिलाको के हो भनेर भन्दाखेरि retained earning, this is always opening retained earning ट्रायलमा आएको है। ट्रायलमा आएको स्टक के हो? ओपनिङ स्टक कि क्लोजिङ स्टक? त्यो त तपाईँले फाइनल एकाउन्ट पढ्दाखेरि पनि पढेकै कुरा हो। जहिले पनि ट्रायलमा आएको स्टक is opening stock, तल एडजस्टमेन्टमा भएको स्टक के हो? क्लोजिङ स्टक भने जस्तै यो पनि रिटेन अर्निङ के हो भनेर भन्दा this is, यहाँ नलेखियो अरे, let us से श्रावण 1 2074 भनेर नलेखे पनि हामीले यही बुझ्नु पऱ्यो कि परेन? जस्तै यो सबै ब्यालेन्स सिट अथवा ट्रायल ब्यालेन्स कहिलेको? 31 असार 2075 को, that is the closing date. यो यहाँ नलेखिए भने पनि, जस्तै यहाँ 1 श्रावण 2074 नलेखे पनि तपाईँले त्यही बुझ्नु पऱ्यो, 1 श्रावण 2074कै हो, ओपनिङ हो भनेर बुझ्नुपर्ने हुन्छ। इन्भेन्ट्री भनेर यहाँ लेख्न त लेखिदियो 1 श्रावण 2074 को, नलेखेको भए पनि के बुझ्नुपर्छ? ओपनिङ नै हो भनेर बुझ्नुपर्छ। कुरा बुझ्नुभयो भनेपछि ट्रायलमा भएको कुराहरू दुईवटा चाहिँ ओपनिङै हुने रहेछ। इन्भेन्ट्री भन्यो भने ओपनिङ नै हो, रिटेन अर्निङ भन्यो भने पनि ओपनिङ नै हो। त्यसपछि आयो यहाँ जहिले पनि अब एडिसनल इन्फर्मेसनमा तपाईँले एडजस्टमेन्ट भने जस्तो तपाईँले पढिसक्नु भएको छ। यो के हो? 2,50,000 closing stock. यता building and machinery is depreciated on SLM basis भनेर भनेको छ, विथ not residual value केही पनि हुन्न अरे। एसएलएम बेसिसमा 5 वर्ष अरे, सरी 5% भन्नुहोस्, 5% भनेको कति हो? युजफुल लाइफको मानेमा मैले तपाईँको चाहिँ एक्सप्रेस गरेँ भने how much it is? 5% SLM depreciation भन्नु, यसको युजफुल लाइफ कति रहेछ भन्यो भने कति भन्नुहुन्छ? 20 इयर्स। एउटा फर्मुला तपाईँले पढ्नुभयो होला, के भनेर भन्दा useful life is equal to 100% whole is divided by एसएलएमको rate. यो पढ्नु भएको होला अथवा पढ्नु भएको छैन भने पनि मैले बुझाइदिउँला। के हो त भनेर भन्दा जस्तै 5% भन्नु के हो? 100 is divided by 5 भने कति वर्ष भयो? 20 वर्षको युजफुल लाइफ रहेछ भन्ने कुरो बुझ्यौँ। कसरी त सर भनेर भन्दा let us say 20 years भनेर भने के हो भनेर भन्दा डेप्रिसिएसन कति हो भनेर भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? जस्तै बिल्डिङको भ्यालु 5%को डेप्रिसिएसन रेट भनेको छ, बिल्डिङ 100को भनेर देखाएको छ है। यो 100 भने ओरिजिनल कस्ट हो कि डब्लुडिबी हो? ल भन, बिल्डिङको भ्यालु 100 जुन भनेको छ त्यो 100 भने ओरिजिनल कस्ट हो कि डब्लुडिबी हो बिल्डिङको? कसरी थाहा पाउने? एकुमुलेटेड डेप्रिसिएसन दियो भने के हुन्छ भन्दाखेरि हामीले had it been WDV value छुट्टै एकुमुलेटेड डेप्रिसिएसन दिन्थेन होला हो। भनेपछि यसले के बुझाउने भयो भनेर भन्दा land being a non depreciable asset, यसमा त डेप्रिसिएसन लाग्दैन, त्यो तपाईँलाई थाहा छँदैछ, किन भन्दा ल्यान्डको अनलिमिटेड लाइफ हुन्छ। यो हामीले थप अहिले पनि पढ्छौँ एनएसमा। बिल्डिङको भ्यालु 100 करोड 100,000 भनेको कति भयो? 1 लाख रहेछ अरे। 1 लाखमा किनेको बिल्डिङलाई अहिलेसम्मको डेप्रिसिएसन कति चार्ज गरियो अरे? 48 चार्ज गरियो अरे। भनेपछि यो 100 के हो मेरो? ओरिजिनल कस्ट अथवा हिस्टोरिकल कस्ट हो। यो 5% तपाईँले लगाउने बेलामा एसएलएमको केमा लाउनुहुन्छ? 100मा लाउनुहुन्छ कि डब्लुडिबीमा लाउनुहुन्छ? कति हो यसको डब्लुडिबी भन्यो भने के भन्नु पर्यो? 100मा 48 घटाउँदा कति आयो? 52। 52को 5% लाउने कि 100को 5% लाउने? 100कै 5% लाउनु पर्यो हो। यदि डेप्रिसिएसनलाई राम्रोसँग पढ्नु भएको थियो क्याप वानमा भने त यही कुरा भनेको कि अलवेज हामीले के गर्छौँ भनेर भन्दाखेरि depreciation is calculated on original value केमा? एसएलएममा। भने तपाईँको चाहिँ डब्लुडिबी मेथड अफ डेप्रिसिएसनमा रिटर्न डाउन भ्यालुमा बल्ल डेप्रिसिएसन क्यालकुलेट हुने भयो। होइन, मैले तपाईँको चाहिँ हाम्रो के लगाउँछु भने अरे एसएलएम लाउँछु भन्यो भने नि 100को 5% गर्नु पर्यो, डब्लुडिबी लाउँछु भने नि 52को 5% गर्नु पर्यो। ठिक छ। भनेपछि अहिले मैले के गर्नु पर्यो भन्दाखेरि 5%। यो भने के हो भन्दा जस्तै मानौँ मैले के भने भन्दा कतिको बिल्डिङ अरे? 1 लाखको बिल्डिङ अरे। ठिक छ। मानौँ युजफुल लाइफ 20 वर्ष हो भन्यो भने what is the depreciation per year भन्दा तपाईँले के गर्नुहुन्थ्यो? स्याल्भेज भ्यालु 0 हुँदा डेप्रिसिएसन पर इयर कति हो भन्दाखेरि is divide by 20 गर्ने त हो भने can I say this as 1 is divide by 20? 1 by 20 भने कति पर्सेन्ट हो त? ल भन्नुहोस् न त। 1 बाई 20 भने 5% होइन र? 1 बाई 20 इन्टु 100 भने कति पर्सेन्ट आयो? 5% आयो हो। त्यसरी नै यो भने कति रहेछ? 20 इयर्स रहेछ भने जस्तै यो 20% भने कति वर्ष रहेछ? 5 वर्ष। किन सर भन्दा 1 बाई 5 भने कति पर्सेन्टेज हो? यसरी नै 1 बाई 5 गर्नुहुन्थ्यो होला। 1 बाई 5 भनेको 20% हो। त्यो हिसाबले हामीले के गर्न सक्यौँ भन्दा रेट दिने बित्तिकै यति वर्ष हो युजफुल लाइफ भन्न सकियो है। त्यसपछि आयो depreciation charge is apportioned as follow भन्ने कुरोहरू आयो। डेप्रिसिएसन चाहिँ तपाईँको कस्ट अफ सेलमा कति लिने अरे? 60% लिने अरे। त्यस्तै डेप्रिसिएसन डिस्ट्रिब्युसन एक्सपेन्समा 20% लिने अरे, एडमिनिस्ट्रेटिभ एक्सपेन्समा 20% बाँड्नुहोस् अरे डेप्रिसिएसन खर्चलाई, एउटा कस्ट अफ सेल्समा, यसमा र यसमा। No purchase of or sales of property plant and equipment is made during the year भन्ने कुरो आयो। त्यस्तै थप इन्फर्मेसन के छ? इन्कम ट्याक्स असारको कति हो अरे? 1,35,000 हो अरे भन्ने कुरोहरू भयो, जुन चाहिँ हाम्रो के छैन होला भन्दाखेरि तिरिएको छैन होला भन्ने कुरो भयो। र यहाँ के छ भन्दाखेरि the previous revalued amount of land was तपाईँको कति भन्ने हो भनेर भन्दाखेरि 1,10,000। However due to the slump in the property market the revalued amount at the year end has been तपाईँको चाहिँ एस्टिमेटेड एट कति भन्ने हो?
95,000 ओन्ली भनेर भन्यो। Loan is repayable in 5 years भनेर भन्यो। You need to draft के भन्ने हो भन्दाखेरि profit and loss account, balance sheet र अदर कम्प्रिहेन्सिभ इन्कमहरू के गर्नुहोस् भन्दा ड्राफ्ट गर्नुहोस् भन्ने कुरोहरू भयो। यहाँ मैले सबै फाइनल एकाउन्टको क्वेसन नै गराइदिन्छु भनेर भनेको होइन। त्यो कन्सेप्ट त तपाईँले के गर्नु सक्नुभयो भन्दाखेरि क्याप वानमा पढिसक्नु भएको छ। यहाँ हामीले के गर्नु पर्यो भन्दा रिलेभेन्ट क्रक्सहरूलाई चाहिँ के गर्नु पर्यो भन्दा अगाडि बढाउनु पर्यो। सकिन्छ। हेर्नु, यो के भनेको 1,10,000 रुपियाँको जुन तपाईँको चाहिँ प्रिभियस रिभ्यालुएसन गरेको थियो अरे भनेपछि आउनुहोस् त, रिभ्यालुएसन सरप्लसको ब्यालेन्स कति छ? रिभ्यालुएसन सरप्लस 40 तपाईँ के भन्ने हो भनेर भन्दाखेरि हजार भन्ने कुरोहरू आयो। त्यसपछि अन्त तपाईँको रिभ्यालुएसन सरप्लस कहीँ छ र? खोज्दै जाउँ छौँ छैन होला, एउटा ठाउँमा मात्र हो तपाईँको चाहिँ रिभ्यालुएसन सरप्लस आएको। यहाँ 40,000 छ भने यहाँ 1,10,000 के को कुरा गरे होला त? त्यसो भए the previous revalued amount of land was तपाईँको कति भन्ने हो? 1,10,000 भन्ने कुरोहरू आयो। यही छ कि छैन 1,10,000? कहाँ छ त यो 1,10,000? यो के हो? ल्यान्ड भनेर 1,10,000 छ। यो पहिल्यै रिभ्यालुड एमाउन्ट हो रे। प्रिभियस रिभ्यालुड एमाउन्ट भनेको कहीँ न कहीँ मैले ल्यान्डलाई पहिला के गरेको थिएँ अरे? रिभ्यालु गरेको थिएँ अरे भन्ने कुरोहरू आयो। र अभियसली डाउनवार्ड गर्यो होला कि अपवार्ड गर्यो होला भनेर भन्दा अपवार्ड रिभ्यालुएसनै गर्यो होला, किन भन्दा होइन भने रिभ्यालुएसन सरप्लस भनेर क्रेडिटमा आउँथेन होला। ठिक छ। भनेपछि यसले मलाई के को इङ्गित गरेको छ भन्दाखेरि टेन्टेटिभली यदि यो 100% ल्यान्डकै रिभ्यालुएसन हो भने चाहिँ केही भएको होला है। के भएको होला भन्दा मैले 70मा किनेको थिएँ होला त्यो ल्यान्ड, 40 रिभ्यालुएसन गर्दाखेरि 70 र 40 जोड्दाखेरि 110 बनाएको हो कि भन्ने कुरोहरू आयो। तर यही हो भनेर अहिले मैले भन्दिनँ, किन भन्दा रिभ्यालुएसन सरप्लसको पनि ट्रिटमेन्ट गर्ने विभिन्न मेकानिजम हुन्छ। अब आउनुहोस् अगाडि बढाउँ। यो 110 जुन छ त्यसलाई अहिले के गरेँ अरे भनेर भन्दाखेरि मैले डाउनवार्ड रिभ्यालुएसन गरेँ अरे। भनेपछि डाउनवार्ड रिभ्यालुएसन भनेको 110मा 95 पुऱ्याउनु भनेको कतिले घट्यो? 15ले घट्यो, 15,000ले घट्यो। ल भन्नु, पहिला यो 15,000लाई के गर्ने? खर्चमा हालिदिउँ कि रिभ्यालुएसन सरप्लसबाट घटाउँ भन्दा मैले के भन्नु पर्यो भन्दा the land was previously already तपाईँको revalued upward, now the same land which was revalued upward is now के रिभ्याल्यु डाउनवार्ड। त्यही कारणले गर्दाखेरि नर्मल प्रिन्सिपल रिभ्याल्यु डाउनवार्ड गर्दा प्रफिट एन्ड लसमा हाल्ने हो। तर यहाँ के छ त भनेर भन्दाखेरि प्रिभियसली हामीले रिभ्यालु अपवार्ड गर्दाको रिभ्यालुएसन सरप्लस छ कि छैन? छ नि त्यहाँ 40को। त्यसलाई नसकेसम्म के गर्नु पाएन भन्दाखेरि पिएल युज गर्नु पाइएन भन्ने कुरो आयो। भनेपछि अब के गरौँ भन्दाखेरि यसलाई मैले ब्यालेन्स सिटहरू बनाउने क्रममा अब कहाँ कहाँ तपाईँको चाहिँ पेस गर्ने अथवा प्रस्तुत गर्ने भन्ने कुरो आयो। फर्स्टमा हामीले ओसिआई र प्रफिट एन्ड लस एकाउन्टको आइटम्सहरू त हेर्दै जाउँ। यहाँ हामीले आइटम्सहरू हाल्दै ल्यायौँ, जस्तै सेल्स आयो, कस्ट अफ सेल्स आयो, ग्रस प्रफिट आयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू तपाईँको चाहिँ डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, यो +6 +6 किन गरेको, डेप्रिसिएसनको कन्टेन्टहरू ल्याएर हालेको। जस्तै डेप्रिसिएसनलाई 3 ठाउँमा बाँड्यो है, 8 18 यहाँ, 6 यहाँ र 6 यहाँ। कति कति पर्सेन्ट भनेको छ डेप्रिसिएसन भन्नुहोस् त, कुन कुनमा कति बाँड्ने भनेको थियो? कस्ट अफ सेलमा कति लाने, कति पर्सेन्ट? 60% हो। अनि 20 20 अर्कोमा हो। त्यहाँ हेर्नु न क्वेसनमा यही भनेको नि 60 20 र 20 लानु भनेर भनेको छ। भनेपछि मैले के गरेँ होला भनेर भन्दा 60% अफ the डेप्रिसिएसनलाई यहाँ लगेँ कस्ट अफ सेलमा, 20%लाई एडमिनिस्ट्रेटिभ एक्सपेन्समा लगेँ, 20%लाई कहाँ लगेँ? डिस्ट्रिब्युसन एक्सपेन्समा लगेँ। ठिक छ। यो हामीले के गर्यौँ भनेर भन्दा अब जुन तपाईँले चाहिँ टी सेपमा प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहुन्थ्यो, यता इन्कम हाल्ने यता एक्सपेन्स हाल्ने, त्यही कुराहरूलाई हामीले के गर्छौँ भन्दा अब टी सेपमा नगरिकन भर्टिकल्ली तपाईँको प्रेजेन्ट गर्छौँ। सेल्समा मैले सम्पूर्ण प्रकारको तपाईँको चाहिँ कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड घटाएपछि के आउने भयो? Gross profit. Gross प्रफिटमा अब हामीले के घटाउँछौँ भन्दा सम्पूर्ण अपरेटिङ एक्सपेन्सहरू घटाउँछौँ। अपरेटिङ एक्सपेन्स हुन त यो हामीले के गर्छौँ भन्दाखेरि फाइनेन्समा पनि फेरि पढ्छौँ है। अपरेटिङ एक्सपेन्सहरू घटाएपछि एक्सक्लुडिङ डेप्रिसिएसन घटाएपछि this is तपाईँको earning before interest and tax. यसमा तपाईँको इन्ट्रेस्ट घटाएपछि अब के आउँछ भन्दाखेरि this is अर्निङ बिफोर ट्याक्स र अर्निङ बिफोर ट्याक्समा ट्याक्स घटाएपछि के आउँछ भन्दा this is earning after tax। खर्चका विभिन्न लेभलहरूलाई बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै जाने हो। खेर अहिले हामीले बुझ्न खोजेको कुरा के हो भनेर भन्दा ओसिआई भने के हो अथवा ओसिआईमा कसरी लइन्छ र त्यो ओसिआईलाई जोडेर कहाँ पुग्छ भन्ने कुराहरू बुझ्न खोज्या। यो प्रफिट एन्ड लस एकाउन्ट बनाउनलाई मैले यहाँ सिकाउने होइन कि मैले भनिहालेँ तपाईँहरूले के गरिसक्नुभयो भन्दा सिकेर आइसक्नुभयो फाइनल एकाउन्टमा। अब ओसिआईमा चाहिँ के भयो भन्दा मैले के भने भन्दा हामीले प्रफिट एन्ड लस एकाउन्ट र अदर कम्प्रिहेन्सिभ इन्कम छुट्टै छुट्टै बनाउन नि पाइन्छ। एउटै स्टेटमेन्टमा माथि प्रफिट एन्ड लस एकाउन्ट, तल ओसिआई, तर छुट्टै छुट्टै सेपरेट कम्पोनेन्टमा देखाउन नि पाइन्छ भन्ने कुरोहरू भनिएको थियो। कहाँको कुरा गर्दैछु मैले? NS 1 को कुरा गर्दैछु। यहाँबाट मैले के गरेँ भन्दाखेरि यो प्रफिट एन्ड लस एकाउन्टको पार्ट भयो। This is a part of profit and loss account। योभन्दा तल अब के छ, जहाँसम्म पिएटी छ त्यो भनेको प्रफिट एन्ड लस एकाउन्ट भने योभन्दा तल हामीले के भन्छौँ, this is a other comprehensive income। ठिक छ। अब यो अदर कम्प्रिहेन्सिभ इन्कममा हामीले के ल्याउनु पर्यो त भनेर भन्दाखेरि यदि तपाईँको चाहिँ रिभ्यालुएसन सरप्लस छ भन्यो भने नै पहिला के गर्नु पर्यो भन्दा रिभ्यालुएसन सरप्लसलाई ल्याउनु पर्यो। खास गरी लस अन रिभ्यालुएसन भनेको डाउनवार्ड रिभ्यालुएसनको लस कहाँ जान्थ्यो जेनरली? पिएलमा जान्थ्यो कि ओसिआईमा? जेनेरल्लीको कुरा गरेको छु। जेनेरल्ली त तपाईँको चाहिँ डाउनवार्ड रिभ्यालुएसन हुँदा घाटा हुन्छ, घाटा भएपछि कहाँ जान्छ? पिएलमा जान्छ, ओसिआईमा जान्न भन्ने कुरोहरू भयो। तर यो सम्पत्ति त हाम्रो के थियो, पहिला रिभ्यालु अपवार्ड थियो। रिभ्यालु अपवार्ड हुँदा लेटेस्ट चाहिँ 40,000को के थियो रिभ्यालुएसन सरप्लस केमा छ, क्रेडिटमा छ अरे। अब त्यही रिभ्यालुएसन सरप्लसलाई पहिला नघटाएसम्म पिएलमा लान पाइँदैन भनेर भनिसकेँ मैले। भनेपछि घटाउने भनेको कसरी हो त भनेर भन्दा यता मैले के गरेँ, 15 भनेर नेगेटिभमा देखाएँ। नेगेटिभमा देखाउनु भन्नुको मतलब के भयो भन्दाखेरि here is a revaluation loss भन्ने कुरोहरू भयो। लस अन रिभ्यालुएसन कसरी लस भयो भन्दा सर मैले 110 भएको ल्यान्डलाई कहाँ देखाएको छु, कतिमा पुऱ्याएको छु, 95मा पुऱ्याएको छु भनेपछि मैले अघि 15को घाटा भयो भनेर भनेको हो कि होइन? हो। त्यो 15को घाटालाई पिएलमा राख भनेर भनिनँ कि मैले के भने भन्दाखेरि ओसिआईमा राख्नु पऱ्यो। किन ओसिआईमा राख्नु पऱ्यो भन्दा the revaluation surplus was previously कहाँ थियो, ओसिआईमै थियो। भनेपछि पहिला तपाईँले त्यहाँ रिभ्यालु अपवार्ड गर्दाखेरि ओसिआईमा हाल्नु भएको थियो भने अहिले पनि त के गर्नु पऱ्यो भन्दा ओसिआईमा हाल्नु पऱ्यो। ल भन्नुहोस्, यो कुरालाई छोडेर मानौँ मैले पुरानो सम्पत्ति चाहिँ तपाईँको रिभ्यालु अपवार्ड गरेको थिएँ अरे, रिभ्यालु अपवार्ड गर्दा के गर्यो होला? पहिला त रिभ्यालु अपवार्ड गर्थ्यो त्यो ल्यान्डलाई, त्यतिखेर के गरेको थियो होला भन्दाखेरि यहाँ मानौँ तपाईँको this is profit and loss account, यो प्रफिट एन्ड लस एकाउन्ट भयो। मैले के गरेको थिएँ होला, ल मानौँ मैले 40,000 रुपियाँले रिभ्यालु अपवार्ड गरेँ अरे हो। यहाँ मैले के गरेँ होला भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा सेल्समा मानौँ कस्ट अफ गुड्स सोल्ड घटाइयो, this is gross profit आयो होला। त्यस्तै तपाईँको अपरेटिङ एक्सपेन्सहरू मैले घटाएँ होला, अपरेटिङ एक्सपेन्स घटाएपछि के आयो होला, earning before interest and tax आयो होला। यसमा तपाईँको इन्ट्रेस्ट घटाएँ होला मैले, इन्ट्रेस्ट घटाएपछि अर्निङ बिफोर ट्याक्स आयो होला। यसमा ट्याक्स घटाएँ के आयो होला, अर्निङ आफ्टर ट्याक्स अथवा प्रफिट आफ्टर ट्याक्स। यो त के भयो, यतिसम्म त पिएल एकाउन्ट नै भयो। योभन्दा तल हो नि ओसिआई आउने त। भनेपछि ओसिआईमा चाहिँ के आयो होला त भन्दाखेरि त्यतिखेर कहिलेको कुरा गर्दैछु मैले, रिभ्यालु अपवार्डको कुरा गर्दैछु। त्यतिखेर मैले के गरेको थिएँ होला भन्दाखेरि जसरी यहाँ लस अन रिभ्यालुएसन भनेर भनेको छ त्यसरी नै हामीले यहाँ के गर्नु पर्यो होला भनेर भन्दाखेरि प्रफिट अन रिभ्यालुएसन अथवा तपाईँको रिभ्यालुएसन सरप्लस भनेर मानौँ यो आम्दानी कति आएको थियो भनेर भन्दा this is मानौँ इएटी भनेर 50,000 आएको थियो अरे भने यहाँ रिभ्यालुएसन सरप्लस भनेर ओसिआईमा हामीले कति हालेको हुनु पर्यो, त्यतिखेर 40,000 हालेर मैले टोटल कम्प्रिहेन्सिभ इन्कम कति बनाएको थिएँ होला। टोटल कम्प्रिहेन्सिभ इन्कम भने के हो सर? टोटल कम्प्रिहेन्सिभ इन्कम भनेको यता प्रफिट एन्ड लसको जति प्रफिट आउँछ त्यो प्लस तपाईँको के अदर कम्प्रिहेन्सिभ इन्कमको टोटल जोडेर ए प्लस बी जोडेर हामीले कति बनाएको थियौँ होला भन्दाखेरि त्यतिखेर 90,000 बनाएको थियौँ होला। यो त इक्जाम्पल हो, हाइपोथेटिकल इक्जाम्पल। यो 50 हुँदाखेरि यो 40 भयो भने कति भयो, 50 र 40 90 भनेर भन्ने थियो होला। अहिले अब के गर्नु पर्यो त भन्दा had it been first time revalue downward, पहिलोचोटि रिभ्यालु डाउनवर्ड भएको भए मैले तपाईँको 15,000 रुपियाँको जुन घाटा थियो त्यसलाई मैले कहाँ लान्थेँ? पिएल एकाउन्टमा यहीँ हाल्थेँ। तर यो पहिलोचोटि रिभ्यालु डाउनवर्ड भएको त होइन, पहिलोचोटि रिभ्यालुएसन भएको त होइन, यो त पहिल्यै रिभ्यालु अपवर्ड भएको कुरालाई अहिले डाउनवर्ड गर्दैछु भन्यो भने यो मैले के गर्नु पर्यो? यो रिभ्यालुएसन सरप्लसमा अघि ओसिआईमा रिभ्यालुएसन सरप्लसमा मैले हालेको थिएँ भने नि यही रिभ्यालुएसन सरप्लसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। ठिक छ, घटाउने कसरी त? एउटा कुरा बुझ्नु पर्यो तपाईँ के भन्दाखेरि पिएल आइटम एन्ड ओसिआई आइटमको ओपनिङ ब्यालेन्स हुँदैन, does not have opening balance. किन सर? जसरी मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ पुरानो सालमा यति थियो, अहिलेको सालमा यति छ भनेर भन्ने भए, तर मैले के गर्छु त भनेर भन्दाखेरि यस्तो प्रफिट एन्ड लस एकाउन्टको र अदर कम्प्रिहेन्सिभ इन्कम भनेको के हो भन्दाखेरि it is a period statement. त्यो पिरियड स्टेटमेन्ट भएको कारणले गर्दाखेरि जति पनि नाफा अथवा घाटा भएको छ त्यो नाफा अथवा घाटा त कहाँ जान्छ भनेर भन्दाखेरि रिजर्भ एन्ड सरप्लसमा त्यसको रिफ्लेक्सन त कहाँ गएको हुन्छ? ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लसको रूपमा गएको हुन्छ। मानौँ मैले यो सालको सेल्स चाहिँ 74-75को सेल्स चाहिँ 2 लाखको अरे, 75-76को सेल्स कति हो रे? 5 लाखको अरे। के मैले what is the total sales भनेर भन्दाखेरि पुरानो सेल्स र अहिलेको सेल्सलाई जोड्छु र भन्दाखेरि जोड्दिनँ, क्युमुलेट गर्ने कुरा हुन्न। किन भन्दा एकुमुलेटेड गर्ने काम गर्दैनौँ हामीले केलाई भनेर भन्दाखेरि सेल्सलाई। यो छुट्टै तपाईँको फाइनेन्सियल पिरियडको हो, यो छुट्टै फाइनेन्सियल पिरियडको। तर डेप्टरको कुरा गरौँ है। राम भन्ने एउटा डेप्टर थियो अरे, त्यसलाई मैले 2 लाख रुपियाँको तपाईँको त लिनुपर्ने थियो अरे, थप मैले के गरेँ अरे भनेर भन्दा 3 लाखको बिक्री गरेँ अरे। अब भन्नुहोस् मेरो डेप्टर कति हुनुभयो? 2 लाख पहिले लिनु थियो, अझै 3 लाख रुपियाँको तपाईँ क्रेडिट सेल्स गर्दाखेरि मैले के भयो? 5 लाख रुपियाँ तपाईँको भयो। भनेपछि यो त क्युमुलेट हुने रहेछ नि त ब्यालेन्स सिट आइटमहरू त। त्यही कारणले गर्दा हामीले के भन्छौँ भनेर भन्दा ब्यालेन्स सिट आइटमहरूको ओपनिङ ब्यालेन्स हुन्छ, प्रफिट एन्ड लस एकाउन्टहरूको के हुँदैन भनेर भन्दा ओपनिङ ब्यालेन्स हुँदैन भन्ने कुरो भयो। अब यो 40,000 रुपियाँ जुन तपाईँले अघि रिभ्यालुएसन सरप्लस भनेर यहाँ राख्नु भएको छ, यसको अर्को रिफ्लेक्सन कहाँ छ? यहाँ 40,000 हाल्नु भन्नुको मतलब अर्को 40,000 त काहीँ न काहीँ त गएको होला डबल इन्ट्रीमा, कहाँ गएछ भन्दा एकातिर मैले 40,000 रुपियाँ यहाँ के गरेँ? बढाएँ। यो 40,000 बढ्नाको कारणले गर्दा के भयो भन्दा उता ब्यालेन्स सिटमा के भयो भन्ने कुराहरूको रिफ्लेक्सन चाहियो। उता ब्यालेन्स सिटमा एकातिर तपाईँको के भयो होला भन्दाखेरि एसेट साइडमा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कतिले बढ्यो होला? 40,000ले बढ्यो होला हो। अर्को के भयो होला? फेरि यो सुनर अर लेटर यो 40,000 पनि त जाने कहाँ हो भन्दाखेरि त रिटेन अर्निङमा तपाईँको गएर गाभिन्छ। भनेपछि यो 40,000 रुपियाँ तपाईँ के हुने भयो भन्दाखेरि रिटेन अर्निङमा गएर गाभिँदाखेरि यहाँ 40,000 बढ्ने भयो, तब बल्ल त ब्यालेन्स सिट के हुन्छ भन्दा ट्याली हुन्छ। यता नि 40ले बढ्ने, यता नि 40ले बढ्ने भएपछि ठिक छ। अब आउनुहोस् हाम्रो मुद्दामा। म कहाँ थिएँ भन्दा यो 15,000, यो 15,000 भनेको यो सालको के हो भन्दाखेरि घाटा त घाटा, कस्तो घाटा भन्दा अनरियलाइज घाटा हो। घाटै भयो भन्नुको मतलब क्यास घाटा होइन कि अनरियलाइज घाटा हो। भनेपछि मैले कति भन्नु पर्यो? 387मा 15 घटाउँदा कति भयो? 372 is my के टोटल कम्प्रिहेन्सिभ इन्कम। भनेपछि what is total comprehensive income भन्दाखेरि प्रफिट आफ्टर ट्याक्स भन्ने कसले दिन्छ? यो पिएल एकाउन्टले दिन्छ। र अदर कम्प्रिहेन्सिभ इन्कम कसले दिन्छ भन्दाखेरि ओसिआई भन्ने स्टेटमेन्टले दिन्छ। यो दुइटै जोडेपछि हाम्रो जे आउँछ त्यो नै के हो भनेर भन्दा that is total comprehensive income. र यो टोटल कम्प्रिहेन्सिभ इन्कम अब कहाँ जान्छ त भन्दाखेरि तपाईँको यहाँ हामीले यसलाई कहाँ प्रेजेन्ट गर्छौँ भन्दा स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीमा पहिला हाल्दै त्यो के गर्ने भयौँ भनेर भन्दा उता ब्यालेन्स सिटमा लाने भयो। अब आउनुहोस् statement of change in equity. के हो statement of change in equity भनेको? त्यतिखेर के पढ्दै थियो? Opening retain earning versus closing retain अर्निङको हामीले के गर्छौँ भन्दा एउटा लिस्ट बनाउँछौँ अरे। भनेपछि यहाँ जम्मै कुराहरू के गर्ने भयौँ भन्दाखेरि ओपनिङको कुराहरू गर्ने भयो। हेर्नुहोस् सबै ओपनिङको कुराहरू गरिरहेको छ। भनेपछि के हो त रिटेन अर्निङ भनेको भन्दा रिटेन अर्निङमा के के आउँछ अरे भन्नुहोस् त मलाई। Capital plus reserve and surplus भन्ने कुरोहरू भयो। ठिक छ।
भनेपछि हरेक आइटम लिए मैले, क्यापिटल छुट्टै लिएँ एकातिर, रिभ्यालुएसन सरप्लस यो पनि के हो, एक हिसाबको सरप्लसै हो, रिटेन अर्निङ जस्तै तपाईँको के हो भनेर भन्दाखेरि कोष हो एउटा, त्यो पनि लिए, रिटेन अर्निङ पनि लिए, र यो टोटल भन्नु नै this total is what, 510 भने के हो, this is my opening retained earning. यो ओपनिङ रिटेन अर्निङमा अब के के कारणले गर्दाखेरि तपाईँको चाहिँ बढ्छ, के के कारणले गर्दा घट्छ, त्यो सबै कुरालाई के गर्नु पर्यो भन्दा यहाँ हाल्नु पर्यो भन्ने कुरो आयो। अब भन्नुहोस् यो 15,000 रुपियाँ जुन छ, यो 15,000 रुपियाँले के गरेछ भन्दा मेरो ओपनिङ रिटेन अर्निङ कति थियो भन्दाखेरि यहाँ ओपनिङ रिटेन अर्निङ 270, कहाँबाट ल्याएको 270 सर भन्नुहोस् त, 270 कहाँ छ? ट्रायलमा छ हो, यो 270 तपाईँको ट्रायलमै छ। त्यस्तै तपाईँको सेयर क्यापिटल केही छ कि, यता हेरौँ त, सेयर क्यापिटल कति छ, 200 को छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो रिटेन अर्निङ कति छ, यो 40 छ तपाईँको रिभ्यालुएसन सरप्लस, र रिटेन अर्निङ कति छ, 270 छ। ल भन्नुहोस् यो जुन जुन आइटम टिक लाएँ मैले, के के टिक लाएँ, एउटा क्यापिटललाई टिक लाएँ, अर्को केलाई टिक लाएँ, रिटेन अर्निङलाई, अर्को के रिभ्यालुएसन सरप्लसलाई। यही तिनवटा जोडेपछि के आउने भयो, यो तिनवटा जोडेपछि हाम्रो के आउने भयो भनेर भन्दा this is equity. मैले अघि यहाँ लेख्दाखेरि तपाईँले के भन्नु भएन भन्दा मलाई रोक्नु भएन, यहाँ मैले के भन्नुपर्ने थियो, opening retained earning versus closing retained earning होइन कि ओपनिङ के भन्नुपर्ने थियो, opening equity versus closing equity भन्नुपर्ने थियो। अब भन्छ इक्विटीमा के के पर्छ अरे भन्दाखेरि मैले यही तिनवटा कुरा भने, capital, revaluation surplus, retained earning, यो जम्मै कुराहरू पर्ने भयो। यो कहाँबाट ल्याएको, ट्रायलबाट ल्याएको। 200 क्यापिटल कहाँबाट ल्याइयो, ट्रायलैबाट ल्याइयो। 40 कहाँबाट ल्याइयो, ट्रायलैबाट ल्याइयो। 270 कहाँबाट ल्याइयो, ट्रायलैबाट ल्याइयो। यो के हो त भन्दा 510 भनेको ओपनिङ रिटेन अर्निङ होइन कि ओपनिङ के हो, इक्विटी भयो। अब जे जे कुराले तपाईँको चाहिँ हाम्रो के गर्छ भनेर भन्दाखेरि यी आइटम्सहरूलाई फ्लक्चुएट गर्छ, त्यो कुराहरूलाई के गर्नु पर्यो भन्दाखेरि हाल्नु पर्यो। हेर्नुहोस् यो 15,000 रिभ्यालुएसन सरप्लस घट्यो कि बढ्यो भन्दा पहिला 40 थियो, अहिले 15 घटाउँदाखेरि कति मात्र बाँकी भयो, 25 मात्र बाँकी भयो। क्यापिटलमा केही चेन्ज आएको छ, बिचमा एडिसनल इन्फर्मेसनमा पनि केही भनेको छैन भनेपछि ओपनिङ क्यापिटल जति छ त्यति नै क्लोजिङ क्यापिटल भन्ने कुरोहरू भयो। लास्टमा रिटेन अर्निङ भन्नुहोस्, 270को ओपनिङ रिटेन अर्निङ थियो। अब रिटेन अर्निङमा के के कुराले चेन्ज ल्याउँछ भन्दाखेरि मैले के भनेको थिएँ, नाफा भयो भने बढ्छ, घाटा भयो भने घट्छ, डिभिडेन्ड बाँड्नु भयो भने के हुन्छ फेरि घट्छ भन्ने कुरो भएको थियो। हेर्नुहोस् यहाँ यही कुरा आयो भनेपछि के भयो भन्दा 270को मेरो के छ भन्दा ओपनिङ रिटेन अर्निङ छ, त्यसमा नाफा कति भन्दा नाफा भनेको कुन हो भन्दाखेरि नाफा भनेको जहिले पनि प्रफिट एन्ड लस एकाउन्टबाट आउने कुरा हो। भनेपछि यहाँ तपाईँले नाफालाई 387 लिनु पर्यो, न कि 372लाई लिने होइन। त्यो 372 मध्येमा 387 चाहिँ कहाँ हालियो, रिटेन अर्निङमा हालियो भने यो 15 चाहिँ कहाँ हालियो भन्दाखेरि रिभ्यालुएसन सरप्लसमा छुट्टै तपाईँको चाहिँ देखाइयो। गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि फाइनल्ली क्लोजिङ रिटेन अर्निङ 651, त्यस्तै क्लोजिङ रिभ्यालुएसन सरप्लस कति 25, क्लोजिङ क्यापिटल कति भन्दा 200। गर्दा यो तिनवटा जोड्दा 1 2 र 3 जोड्दा this is के भन्दा this is closing retained earning, sorry retained earning होइन क्लोजिङ इक्विटी, बुझिन्छ। भनेपछि एउटा तपाईँको statement of change in equity भने के रहेछ भन्ने कुरो हामीले के बुझ्यौँ भन्दा ओपनिङ इक्विटी कति छ, क्लोजिङ इक्विटी कति भयो, त्यो कुराहरूको तपाईँको मुभमेन्ट दिने नै कसले गर्दो रहेछ भन्दाखेरि स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीले गर्दो रहेछ। भनेपछि मैले के भने भन्दा इक्विटीभित्र यो तिनवटा आइटम्सहरू पऱ्यो अरे भने यो तिनवटा आइटम्सहरूको मुभमेन्टले नै के गर्छ भनेर भन्दा यो तिनवटा आइटम चेन्ज हुँदा नै हाम्रो इक्विटी चेन्ज हुने भन्ने कुरो भयो। अब यसलाई कहाँ हाल्ने ल भन्नुहोस्, यो 200लाई कहाँ लाने होला, क्लोजिङ क्यापिटललाई ब्यालेन्स सिटमा लाने होला, इक्विटी एन्ड लाइबिलिटीमा, यसलाई 25लाई ब्यालेन्स सिटमै लाने होला इक्विटी एन्ड लाइबिलिटीमा, यो 651लाई यो पनि इक्विटी एन्ड लाइबिलिटी सेक्सनमा तपाईँ के हुने भयो भन्दा जाने भयो। यही कुराहरू अब तपाईँ के छ भनेर भन्दाखेरि ब्यालेन्स सिटमा प्रेजेन्ट भएको छ। आउनुहोस् है, यहाँ statement of change in equity होइन, यसको नाम के लेख्नु पर्यो, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। गल्ती छ है, ऊ पनि सिए हो, उसले पनि गल्ती गर्न सक्छ है। त्यहाँ हाम्रो के भयो भनेर भन्दाखेरि यहाँ लेख्नु पऱ्यो तपाईँको statement of change in equity होइन कि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेर लेख्नु पऱ्यो। अब अरू कुरालाई छोडेर मैले के को कुरा गरेको छैन भनेर भन्दाखेरि I am just talking about के को क्रक्स भनेर भन्दा रिभ्यालुएसन सरप्लसलाई कहाँ कहाँ देखाउने भन्ने कुराहरूमा एउटा ओसिआईमा यसरी देखिन्छ है भन्ने कुरो मैले देखाएँ। अब यसको अर्को ब्यालेन्स सिटमा रिफ्लेक्सन कस्तो हुन्छ भन्ने कुरोहरू के गर्नु पऱ्यो भन्दा जान्नु पऱ्यो। ब्यालेन्स सिटमा कसरी आउने भयो हेर्नु, इक्विटीमा तिनवटा चिज भनेर छुट्टै छुट्टै देखाइदिने। सेयर क्यापिटल क्लोजिङ हो कि ओपनिङ हो यो हाल्ने? अभियसली मैले क्लोजिङ हाल्छु होला, किन ओपनिङ हाल्छु र? तपाईँको चाहिँ 31 असारकै हाल्नु पऱ्यो नि, यो पनि क्लोजिङ हाल्नु पऱ्यो। रिभ्यालुएसन सरप्लस पहिला 40 थियो, 15 घटाएर कति भयो? 25 भयो, त्यो हाले। रिटेन अर्निङ 651 कसरी भयो भन्ने कुरो त यहाँ लेखेको छ नि त, फेरि 651 त कहाँ छ? यहाँ छ 651। यसलाई मैले कहाँ राखेँ भन्दाखेरि यहाँ राखेँ। भन्नुको मतलब फाइनल्ली जाने त कहाँ रहेछ भनेर भन्दाखेरि अदर कम्प्रिहेन्सिभ इन्कमबाट पनि जाने त कहाँ हो भन्दाखेरि इक्विटीमै जाने हो जान त। तर के भन्निन्न भनेर भन्दा डाइरेक्टली इक्विटीमा लैजाऊ भनेर भन्ने कुराहरू भएन। यहाँ मैले अघि तपाईँलाई काटेँ लेखेर यहाँ लेखेको तपाईँको कुरालाई डाइरेक्टली क्रेडिटेड टु इक्विटी भनेर भनेको थिएँ, त्यस्तो होइन। पहिला के लानु पर्यो भन्दा पहिला ओसिआईमा लानु पर्यो, ओसिआईबाट बल्ल कहाँ लाने हो भनेर भन्दाखेरि इक्विटीमा लाने हो भन्ने कुराहरू भन्नु पर्यो। केही कन्फ्युजन छ भने भन्नुहोस् यहाँ। अरू कुरालाई एकचोटि तपाईँले के गर्नु भन्दाखेरि यो फाइनल एकाउन्टको हिसाब हो, फाइनल एकाउन्टको हिसाबलाई तपाईँले के गर्नु पर्यो भन्दा आफैले ट्राई गर्नु पर्यो। केही कन्फ्युजन छ? त्यसो भए अब कुरा गरौँ के को भनेर भन्दाखेरि ब्यालेन्स सिटमा एकुमुलेटेड डेप्रिसिएसन र हाम्रो चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ कसरी देखाइन्छ होला त नि? किन भन्दा मेरो एनएस 16 भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टसँग सम्बन्धित भयो भनेपछि अब आउने डेप्रिसिएसनलाई मैले कसरी देखाउँछु होला? जस्तै यो 5% डेप्रिसिएसन भनेको छ, how much is the depreciation ल भन्नु मलाई, कति होला डेप्रिसिएसन? 5% अफ बिल्डिङ, 5% अफ what? 100 कि 52? अभियसली तपाईँको ओरिजिनल कस्टकै गर्नु पर्यो। के को लागि भनेर भन्दाखेरि सिन्स हाम्रो के छ भनेर भन्दाखेरि यो हाम्रो एसएलएम मेथड अफ डेप्रिसिएसन भएको कारणले गर्दा 5% अफ what भन्दा 5% अफ 100 भने कति आयो? 100को 5% 5000 आयो। 5 भनेको 5000 मेरो इक्जाम्पलमा। यसरी नै यहाँ भन्नुहोस् प्लान्ट एन्ड मेसिनरीमा 20% डेप्रिसिएसनहरू, 20% अफ what भन्नुहोस्? 175 माइनस 125 माइनस 75 गरौँ कि 100 डब्लुडिबी गरौँ कि 125कै 20% गरौँ? 125कै 20% भनेको कति हो? हजुर 25, 25 आयो। भनेपछि 25,000 प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसन। अब यो डेप्रिसिएसनलाई जुन तपाईँको 30,000 आयो नि टोटल, यो 30,000लाई मैले एकातिर त प्रफिट एन्ड लस एकाउन्टमा बाँडेको छु। 30,000को तपाईँको चाहिँ अलिकति चाहिँ के गर्ने अरे कस्ट अफ सेलमा देखाऊ, अलिकति डिस्ट्रिब्युसन एक्सपेन्समा देखाऊ, अलिकति तपाईँको एडमिनिस्ट्रेसन देखाऊ भनेर भनेपछि मैले मान्दिनँ भनेर भन्न त मिलेन। क्वेसनले जे भन्यो त्यो मान्नु पर्यो। भनेपछि 30,000को 60% भन्या 18,000 यहाँ लैयो, 30,000को 20% भन्या 6,000 कहाँ लैयो? यहाँ लैयो, फेरि 6,000 यहाँ लैयो। 18 6 6 गरेर तपाईँ के गरियो भन्दा 30 पुराको हो नि, यही कुरा हो। 18 6 6 यसरी आएको। अब एकातिर यता देखाउनु भयो, ब्यालेन्स सिटमा कसरी देखाउनुहुन्छ भनेर भनेको मैले। सिम्पली के गर्ने होला, पिपिईमा चेन्ज ल्याउँछु कि मैले एकुमुलेटेड डेप्रिसिएसनमा चेन्ज ल्याउँछु होला? अभियसली ग्रस भ्यालुमा केही चेन्ज हुन्छ र ओरिजिनल कस्टमा केही चेन्ज हुन्छ र हुने कुरा भएन। जस्ट मैले के गर्नु पर्यो भनेर भन्दाखेरि यता 5 लाखको डेप्रिसिएसन केमा बढाउनु पर्यो? एकुमुलेटेड डेप्रिसिएसनमा 5 लाख बिल्डिङमा थप्नु पर्यो एकुमुलेटेड डेप्रिसिएसनको। प्लान्ट एन्ड मेसिनरीमा कति थप्नु पर्यो? 25 थप्नु पर्यो। भन्नुहोस् पुरानो एकुमुलेटेड डेप्रिसिएसन बिल्डिङको कति छ? बिल्डिङको एकुमुलेटेड डेप्रिसिएसन पुरानो 48 छ, 48 प्लस 5 कति आयो होला? 53 आउला, 53 आउला। यता 25 थप्नु पर्यो अरे, 75मा 25 थप्दा 100 भयो होला। आउनुहोस्, त्यही कुरा छ कि छैन हेरौँ है त। तल हेर्नु, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट उसले त जम्मै यसरी सामूहिक रूपमा गाभेर देखाइदियो, तर यसरी हामीले के गर्दैनौँ भन्दाखेरि प्रेजेन्ट गर्दैनौँ। गर्नुपर्ने कसरी हुन्छ भनेर भन्दाखेरि यहाँ नन करेन्ट एसेट भनेर तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट देखाइयो, पिपिई भित्र पनि के गरौँ भन्दाखेरि विभाजन गरेर देखाइदिनु पर्यो। जस्तै land and building gross value कति हो र तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो अर्को plant and machinery. Land and बिल्डिङको value कति थियो? 210 थियो। तर 210मा पनि त केही रिभ्यालुएसन फेरि भयो कि भएन? भयो। हामीले 210 भनिरहँदाखेरि कसरी 210 गरेको हो सर भनेर भन्दाखेरि 210 वाज ल्यान्डको कति 110, बिल्डिङको कति 100, यही थियो। अब त के भयो भनेर भन्दाखेरि ल्यान्डको भ्यालु is now not 100, 100 थिएन कि कति भयो भनेर भन्दाखेरि ल्यान्डको भ्यालु तपाईँको घटेर कति भइसकेको छ? 95 भइसकेको छ। बिल्डिङको भ्यालु भन त मलाई, ओरिजिनल भ्यालु त जति हो त्यति नै हुने भयो नि त, कति भनेर भन्दाखेरि that is 100को 100 हुने भयो। भने कति आयो? 195 यहाँ। लेस एकुमुलेटेड डेप्रिसिएसन कति हुनु पर्यो भन? पहिल्यै बिल्डिङको एकुमुलेटेड डेप्रिसिएसन कति थियो? 48, अहिले कति थपियो? 5 थपियो, भने कति भयो? 53 घट्नु पर्यो। यता प्लान्ट एन्ड मेसिनरीमा भन्नुहोस् न कति छ ओरिजिनल कस्ट? 125 छ। एकुमुलेटेड डेप्रिसिएसन कति? पहिला कति थियो अहिले कति छ भन्नुहोस् त? पहिला 75, अहिले 25 थप्दा कति भयो? 100। भनेपछि how much is the closing balance भन्दाखेरि तपाईँले कति भन्नु पऱ्यो? 125मा 100 घट्दाखेरि 25 आयो। यहाँ 142 हो। यो 142 र 25 जोडेर बल्ल तपाईँको कति भएको? 167 भएको। यसरी तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि प्रेजेन्ट गर्नु पऱ्यो, न कि हामीले नेटमा कहिले पनि देखाउनु हुँदैन। हाम्रो NS 16ले के भन्छ भनेर भन्दा एकुमुलेटेड डेप्रिसिएसन र ओरिजिनल कस्टलाई नेटिङ गरेर नदेखाउनुहोस्, ओरिजिनल कस्टलाई छुट्टै देखाउनुहोस् र त्यसको एकुमुलेटेड डेप्रिसिएसनलाई के गर्नु पऱ्यो? छुट्टै नै प्रेजेन्ट गर्नु पऱ्यो। ठिक छ। This is the short summary of what भनेर भन्दाखेरि हामीले ओसिआईमा कसरी कसरी लाने रहेछौँ भन्ने कुराहरू जुन हामीले NS 16 पढ्यौँ त्यसको ओसिआईको एउटा कन्टेन्टलाई मैले के गरेँ भन्दा त्यहाँ प्रस्तुत गरेर देखाएँ। एकचोटि घरमा के गर्नुहोस् भन्दाखेरि आफैले फाइनल एकाउन्ट यसलाई के गर्नु भनेर भन्दा ट्राई गर्नु, सल्भ गर्नको लागि आएन भने फेरि नेक्स्ट लेक्चरमा क्यारी गरौँ है त।
सर, अनि रिभ्यालुएसनमा चाहिँ हामीले डाउनवर्ड रिभ्यालुएसन गऱ्यौँ नि, अनि त्यसपछि हामीले डेप्रिसिएसन लगाउँदाखेरि चाहिँ त्यो डाउनवर्ड भ्यालुमा लगाउने कि पहिलाको भ्यालुमा लगाउने?
हजुर, अभियसली डाउनवर्ड भ्यालुमा लाउने नि। के हुन्छ भनेर भन्दा मैले हिजोकै लेक्चरमा हिसाब गर्दाखेरि पनि के गरेको थिएँ भनेर भन्दा डेप्रिसिएसन जस्तै 2 वर्षपछि के गरिरहेको थियो, एसेटलाई रिभ्यालु गरिरहेको थियो। आज कतिमा किन्ने थियो? सुरुमा 2 लाखमा हो, 2 लाखमा किनेको थियो ओरिजिनल्ली। 40,000 रुपियाँ तपाईँ के हो भनेर भन्दाखेरि डेप्रिसिएसन पर इयर हो भनेर भन्ने थियो। भनेपछि पहिलो 2 वर्षको डेप्रिसिएसन कति भन्दा यसमा 40 यसमा 40 गर्दाखेरि what is the carrying value भन्दा मैले के भने 1,20,000। केही चेन्ज आउने थिएन तपाईँको चाहिँ यदि यो एसेटमा रिभ्यालु बिचमा भएको थिएन भने त डेप्रिसिएसन कतिमा हुने भयो? 1.20मा नै हुने थियो। तर मैले यो एसेटलाई 1.20बाट अब कहाँ पुऱ्याएँ? 3 लाखमा पुऱ्याएँ। रिभ्यालुएसन अपवार्ड गरेर 1,80,000ले रिभ्यालु अपवार्ड गरेँ। अब डेप्रिसिएसन, नयाँ डेप्रिसिएसन 3 लाखमा लाउने कि 1,20,000मा लाउने भन्दा अभियसली नयाँ भ्यालु 3 लाखमा के हुन्छ भन्दाखेरि अबको डेप्रिसिएसन्सहरू चार्ज हुन्छ।
फाइनल अकाउन्टिङको क्वेसनमा चाहिँ अर्को वर्षदेखि चाहिँ त्यो डाउनवर्ड भ्यालुमा
भन्नाले
यो
जस्तै यसमा तपाईँले 1,20,000बाट डाउनवर्ड रिभ्यालुएसन गरेर मानौँ कति पुऱ्याउनु भएको थियो अरे भन्दा 90,000 पुऱ्याउनु भयो अरे। अब डेप्रिसिएसन कतिमा लाउने भन्दा 1.20मा होइन, फेरि पनि डाउनवर्ड भ्यालु 90,000मा नै चार्ज गर्नु पर्यो। क्वेसनमा के भन्नुभयो?
डिप्रिसिएसन भ्यालु।
हजुर, नयाँ भ्यालुमा के जहिले पनि तपाईँको चाहिँ रिभ्यालु अपवार्ड अथवा डाउनवर्ड भइसकेपछिको भ्यालु भने जेनरली के हुन्छ भन्दाखेरि जति फेयर मार्केट भ्यालु हुन्छ त्यतिमै पुऱ्याएको हुन्छु। भनेपछि फेयर मार्केट भ्यालु अब जति बन्छ त्यो नै नयाँ क्यारिङ भ्यालु मान्दै नयाँ क्यारिङ भ्यालुमा तपाईँले डेप्रिसिएसन क्यालकुलेट गर्नुभयो।
अनि त्यतिखेर सबै एकुमुलेटेड डिप्रिसिएसन नै फालिदिने
त्यो त फेरि दुईवटा मेथड भने नि मैले, एकुमुलेटेड डेप्रिसिएसन फाल्न पनि पाइन्छ, कम्प्लिटली इलिमिनेट गर्न पनि पाइन्छ पुरानोलाई, होइन मैले प्रपोर्सनेट रिइन्स्टेटमेन्ट गर्न पनि पाइन्छ भन्ने कुरोहरू भनेको थिएँ। दुईवटा छुट्टै छुट्टै मेथड भयो, जुन पनि तपाईँको एनएसले एलाउ गर्छ। ल आजलाई यति गरौँ है त।